ततः प्रादुष्कृतं तेज प्रचण्डं सर्वतो दिशं प्राणापदमभिप्रेक्ष्य विष्णुं जिष्णुरुवाचः। ततः माने त्यस पछाडि, सर्वतो दिशं माने सबैतिरबाट, सबै दिशाबाट यानि कि चारैतिरबाट, प्रादुष्कृतम माने प्रकट भएको, प्रादुष्कृतम माने प्रकट भएको, प्रचण्डम तेजः, प्रचण्डम माने प्रचण्ड, तेजः माने तेजलाई, तेजद्वारा प्राणो आपदम अभिप्रेक्ष्य, प्राणम माने आफ्नो प्राण, आपदम माने आपतमा परेको, अभिप्रेक्ष्य माने देखेर, विष्णुम जिष्णुः उवाच। विष्णुम माने भगवान विष्णुलाई, जिष्णुः माने अर्जुनले, उवाच माने भन्नुभयो। विष्णुम द्वितीयाको एक वचन हो, लाई अर्थ आयो होइन विष्णुलाई। जिष्णुः प्रथमाको एक वचन हो, त्यस कारणले गर्दा ले अर्थ आयो, जो ससोले प्रथमा। यहाँहरूलाई यो कुरो यादै होला होइन, जो ससोले प्रथमा, कनलाई द्वितीया, लेद्वारा तृतीया भन्ने। त्यस कारणले गर्दाखेरि उवाच अब धातु भयो यो चाहिँ। उवाच ब्रूण्य व्यक्तायम वाची धातु भन्नुभयो। के भन्नुभयो अब अर्जुनजीले? भगवान श्रीकृष्णलाई अर्जुन भन्नुहुन्छ। अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, कृष्ण कृष्ण महाबाहो भक्ता नाम भयंकर त्वमेको दैहमानानामपवर्गोऽसि संसृतेः। भक्ता नाम भयंकर माने भक्तलाई अभय प्रदान गर्ने भएका, अभय प्रदान गर्ने, महाबाहो माने हे महाबाहु, कृष्ण कृष्ण माने हे भगवान श्रीकृष्ण, हे भगवान श्रीकृष्ण, यी तिनटै सम्बोधन हो है, याद राख्नु यहाँहरूले। कृष्ण कृष्ण पनि सम्बोधन, महाबाहु पनि सम्बोधन, भक्ता नाम भयंकर पनि सम्बोधन हो। भगवानलाई सम्बोधन गरेको अर्जुनले। तो दैह संसृतेः दैहमानानाम, संसृतेः माने संसृतिदेखि यानि कि जन्म मरण रूपी चक्रदेखि, दैहमानानाम माने जलेका व्यक्तिहरूका लागि, त्वम एकः अपवर्गः असि। त्वम एकः माने तपाई एउटै, अपवर्गः असि माने मुक्तिदाता हुनुहुन्छ, मुक्ति दिनेवाला हुनुहुन्छ। अपवर्ग माने मुक्ति, मुक्तिदाता तपाई नै हुनुहुन्छ संसारमा जलेका व्यक्तिका लागि। फेरि अगाडि अर्जुन भन्नुहुन्छ, त्वमाद्य पुरुष साक्षात् ईश्वर प्रकृते पर मायां व्युदस्य चित्शक्त्या कैवल्ये स्थित आत्मनि। त्वम तपाई आद्य पुरुष माने आदि पुरुष हुनुहुन्छ र साक्षात ईश्वर माने साक्षात ईश्वर हुनुहुन्छ र प्रकृतेः पर माने प्रकृतिदेखि पर पनि हुनुहुन्छ र चित्शक्त्या मायाम व्युदस्य, चित्शक्त्या माने चैतन्य शक्तिद्वारा, यो छुट्याउँदा चाहिँ चित्त शक्त्या भयो है, याद राख्नु होला यहाँहरूलाई, छुट्याउँदाखेरि चित्त शक्त्या भयो, चैतन्य शक्तिद्वारा माया माने मायालाई व्युदस्य माने हटाएर आत्म कैवल्य स्थित आत्मनि, कैवल्य माने कैवल्य रूप, आत्मनि माने आफूमा, स्थितः माने स्थित रहनुहुन्छ, कैवल्य रूप आफूमा हजुर स्थित रहनुहुन्छ। र अगाडि फेरि सैव जीवलोकस्य माया मोहित चेतसः विधत्से स्वेन वीर्येण श्रेयो धर्मादि लक्षणम्। सैव माने तिनै तपाई, माया मोहित चेतसः जीवलोकस्य, माया मोहित चेतसः माने मायाले मोहित चित्त भएका, जीवलोकस्य माने जीवको धर्मादि लक्षणम माने धर्म अर्थ काम मोक्ष रूप, स्वेन वीर्येण माने आफ्ना प्रभावले, श्रेयः विदत्से माने कल्याण, श्रेयः माने कल्याण, विदत्से माने प्रदान गर्नुहुन्छ, धर्म अर्थ काम मोक्ष रूप कल्याण प्रदान गर्नुहुन्छ। र अगाडि तथा यं चावतारास्ते भुवो भार जिहीर्षया स्वानां चानन्य भावाना मनोध्यानाय चासकृत। तथा माने त्यस्तै प्रकारले अयम ते अवतारः, अयम माने यो, ते अवतारः माने तपाईको अवतार, भुवः भार जिहीर्षया, भुवः माने पृथ्वीको, भार जिहीर्षया माने भार हरण गर्नका इच्छाले, पृथ्वीको भार हरण गर्नका इच्छाले र अनन्य भावानाम स्वानाम च, अनन्य भावानाम माने अनन्य भाव भएका यानि कि अनन्य भक्ति भएका, स्वानाम माने आफ्ना भक्तहरूको, असकृत अनुध्यानाय च, असकृत माने निरन्तर, अनुध्यानाय च माने ध्यान गर्नका लागि पनि, यानि कि स्मरण गर्नका लागि पनि। दुईटा कामले भगवान आउनुभएको भनेर अर्जुनजीले भन्नुभयो कि एउटा काम भनेको पृथ्वीको भारलाई हल्का गर्नका लागि आउनुभएको, दोस्रो काम भनेको भक्तलाई स्मरण गर्न सजिलो होस् भनेर। किन भन्दा देखेको कुरो स्मरण गर्न सजिलो हुन्छ। स्वयं भगवान गोलोकाधिपति भगवान श्रीकृष्ण नै आएर उपस्थित हुनुभयो भने त कमसेकम देख्नेवाला व्यक्तिले ए भगवान यस्ता रहेछन् भनेर चाहिँ स्मरण गर्न सजिलो हो नि त। लेखकहरूले पनि लेख्ने भए नि त, लेखेको कुरो यस्तो यस्तो स्वरूप रहेछ भनेर कमसेकम लेखेको कुरो त पछिका व्यक्तिहरूलाई पनि स्मरण गर्न सजिलो हुन्छ, पछिका भक्तहरूलाई पनि स्मरण गर्न सजिलो हुन्छ भनेर चाहिँ हजुरको यहाँ अवतार भएको हो भनेर अर्जुनले बताउनुभयो। फेरि अगाडि भन्नुहुन्छ अर्जुन, किमिदं स्वित्कुतो वेति देव देव न वेद्म्यहं सर्वतो मुखमायाति तेज परमदारुणम्। किमिदं श्वेत माने यो के हो, यो अगाडि देखिरहेको छ यो के हो, कुतः बा इति अथवा कहाँबाट आएको हो, कुतः माने कहाँदेखि आएको हो, देव देव माने हे देवताका पनि देवता भगवान श्रीकृष्ण, देवदेव सम्बोधन हो यो भगवान श्रीकृष्णको। देवदेव माने देवताका पनि देवता हे भगवान श्रीकृष्ण, अहम न वेदमी, अहम माने म, न वेदमी माने जान्दिन, विद ज्ञानी धातु है वेदमी याद राख्नुहोला। वेदमी अहम माइको एनर्जी लाग्यो यो पनि याद राख्नुहोला। अहम न वेदमी माने म जान्दिन। परम दारुणम तेजः माने अत्यन्त भयंकर तेज, परम दारुणम माने अत्यन्त भयंकर, तेजः माने तेज, सर्वतो मुखम आयाति, सर्वतो मुखम माने सबैपट्टिबाट, आयाति माने आएको छ, सबैतिरबाट चाहिँ यो भयंकर तेज आइरहेको छ। श्री भगवानुवाच, श्री भगवान भन्नुहुन्छ, वेत्थेदं द्रोणपुत्रस्य ब्राह्ममस्त्रं प्रदर्शितं नैवासौ वेद संहारं प्राणबाध उपस्थिते। प्राणबाध उपस्थिते, त्यहाँबाट जाउँ है अर्थ लगाउन। प्राणबाध माने प्राण सङ्कट, उपस्थिते माने उपस्थित भए छँदामा, उपस्थित भए छँदामा द्रोणपुत्रस्य माने द्रोणका पुत्र अश्वत्थामाले ब्राह्मम अस्त्रम माने ब्रह्मास्त्र प्रदर्शितम माने प्रहार गरे, ब्रह्मास्त्रको प्रहार गरे। तर असौ संहारम नैव वेद, असौ माने यी अश्वत्थामा, संहारम माने यसको संहारलाई अथवा यसलाई फर्काउने तरिका, संहार भनेको फर्काउने तरिकालाई नैव वेद माने जान्दैनन्। ब्रह्मास्त्र हान्न चाहिँ जान्दछन् तर फर्काउन चाहिँ जान्दैनन्। तर इदम वेत्थ, सुरुमा आएको थियो नि, वेत्थेदम आएको थियो नि, हो त्यो इदम वेत्थ, इदम माने यो, वेत्थ माने तिमी चाहिँ जान्दछौ यो कुरो, यानि फर्काउन चाहिँ तिमीलाई पनि आउँछ। यानि कि कुरो के थियो भन्दा अश्वत्थामालाई शस्त्रास्त्र सिकाउने गुरु पनि एउटै, अर्जुनलाई शस्त्रास्त्र विद्या सिकाउने गुरु पनि एउटै द्रोणाचार्य। द्रोणाचार्यका अर्जुन केवल शिष्य मात्रै, अश्वत्थामा शिष्य पनि पुत्र पनि। तर द्रोणाचार्यले ब्रह्मास्त्र हान्न दुवैजनालाई सिकाउनु भयो, तर फर्काउन केवल अर्जुनलाई मात्रै सिकाउनु भएको थियो। त्यही कुरो यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यो ब्रह्मास्त्र हान्न मात्रै आउँछ, अश्वत्थामालाई फर्काउन आउँदैन, तर तिमीलाई फर्काउन पनि आउँछ। त्यस कारणले गर्दाखेरि तिमीले फर्काउन सक्छौ। अगाडि न यस्यान्यतमं किञ्चित् दस्रं प्रत्यवकर्षणं जैहस्र तेज उन्नद्ध मस्रज्ञो ह्यस्र तेजसा। अस्य माने यसको, यो ब्रह्मास्त्रको, अन्यतमं माने अर्को, किञ्चित प्रत्यवकर्षणम अस्त्रम, किञ्चित माने कुनै पनि, प्रत्यवकर्षणम माने फर्काउनेवाला, अस्त्रम माने अस्त्र, न माने छैन, कुनै पनि फर्काउनेवाला अस्त्र छैन। यो ब्रह्मास्त्रलाई फर्काउन बडा मुस्किल छ। त्यस कारणले गर्दा तल्लो हारमा अब अस्त्रज्ञ उन्नद्धम अस्त्रज्ञ छ नि, त्यहाँबाट अस्त्रज्ञ लिनु पर्यो। अस्त्रज्ञ माने अस्त्रलाई जान्ने भएका तिमीले, उन्नद्धम माने प्रचण्ड, अस्त्र तेजसा माने अस्त्रका तेजद्वारा, यानि कि आफैले प्रहार गरेका अस्त्रका तेजद्वारा, अस्त्र तेजः जहि, अस्त्र तेजः माने अस्त्रको तेजलाई, जहि माने नाश गर। अस्त्रको तेज भनेको अश्वत्थामाले प्रहार गरेका अस्त्रका तेजलाई चाहिँ जहि माने नाश गर। जहि ओहाक त्यागे धातु हो, याद राख्नु होला धातु यहाँहरूले, ओहाक त्यागे धातु, जहि माने नाश गर। सुत उवाच, सुतजी भन्नुहुन्छ अगाडि, श्रुत्वा भगवता प्रोक्तम फाल्गुन परवीरः पृष्ट्वा पस्तम परिक्रम्य ब्राह्मं ब्राह्माय संदधे। परवीरहा माने शत्रुका वीरहरूलाई नष्ट गर्ने भएका, पर माने पर भइहाल्यो शत्रु होइन, वीर माने वीर, हा माने मार्ने, शत्रुका वीरहरूलाई नाश गर्ने भएका फाल्गुनः माने अर्जुनले श्रुत्वा भगवता प्रोक्तम फाल्गुन परवीरः पृष्ट्वापस्तं परिक्रम्य ब्राह्मं ब्राह्माय संदधे। परवीरहा माने शत्रुका वीरहरूलाई मार्ने भएका, फाल्गुनः माने अर्जुनले, भगवता प्रोक्तम श्रुत्वा, भगवता माने भगवान श्रीकृष्णले, प्रोक्तम माने भनेको, श्रुत्वा माने सुनेर, आपह पृष्ट्वा माने जल छोएर, यानि कि आचमन गरेर, तम परिक्रम्य माने भगवान श्रीकृष्णलाई परिक्रमा गरेर, तम माने भक्ति भगवान श्रीकृष्णलाई, परिक्रम्य माने परिक्रमा गरेर, ब्राह्माय ब्राह्मम समदरे, ब्राह्माय माने ब्रह्मास्त्रलाई समाप्त गर्नका लागि, यानि कि अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रलाई शमन गर्नका लागि ब्राह्मम माने ब्रह्मास्त्र, समदधे माने सन्धान गरे, यानि कि त्यो ब्रह्मास्त्रलाई काट्नका लागि अर्जुनले अर्को ब्रह्मास्त्र यताबाट प्रहार गरे। अब के भयो त्यसपछि भन्दा संहत्यान्योन्यमुभयोस्य तेजसी सरसंवृते आवृत्य रोदशीखं च बवृधातिरेकवह्निवत्। सरसंवृते माने बाणद्वारा घेरिएका, उभयोः तेजसी, उभयोः माने दुईटैका, अर्जुनले पनि प्रहार गरेका, उता अश्वत्थामाले पनि प्रहार गरेका, उभयोः माने दुईटै, तेजसी माने तेज, अन्योन्यम माने एक आपसमा, अन्योन्यम माने एक आपसमा, संहत्य माने टक्राएर, संहत्य माने टक्राएर, रोदसी माने पृथ्वी र स्वर्ग, र खम्च माने आकाश पनि, आवृत्य माने घेरेर, अर्क बन्हीवत बवृधाते, अर्क माने सूर्य र बन्हीवत माने आगो झैँ, बवृधाते माने बढ्न थाले। अब त बडा तिनीहरूको तेज चाहिँ बढ्न थाल्यो। र दृष्ट्वास्त तेजस्तु त्रयोस त्रिलोकान् प्रदहन् महत दह्यमाना प्रजा सर्वा साम्बर्तकममंसत। त्रिलोकान माने तिनै लोकलाई, प्रदहन माने जलाउँदै गरेको, महत माने ठुलो, तयोः अस्त्र तेजः दृष्ट्वा, तयोः माने ती दुईजनाको अर्जुन र अश्वत्थामाको, अस्त्र तेजः माने अस्त्रका तेजलाई, दृष्ट्वा माने देखेर, दह्यमानाः सर्वाः प्रजाः, दह्यमानाः माने जल्न लागेका, सर्वाः प्रजाः माने सबै प्रजाहरूले, साम्वर्तकम अमंसत, साम्वर्तकम माने साम्वर्तक अग्नि चाहिँ अमंसत माने माने। साम्वर्तक अग्नि भनेको प्रलयकालीनमा लाग्ने जुन अग्नि हो त्यसलाई साम्वर्तक अग्नि भएर भनिन्छ। यो पृथ्वीमा पुरा डढेलो लाग्छ, त्यतिखेर पुरै पृथ्वी चाहिँ यस्तो ध्वस्त हुने गरेको डढेलो लाग्छ, त्यसलाई साम्वर्तक अग्नि भनिन्छ। वर्षा पनि हुन्छ, त्यसलाई साम्वर्तक मेघद्वारा गरिएको वर्षा भनिन्छ त्यो अवस्थामा हुने वर्षालाई, यानि कि प्रलयकालको अन्त्यमा जस्तो आगो बढ्न थालो भन्ने यसको तात्पर्य हो। र प्रजोपप्लवमालक्ष्य लोकव्यतिकरं च तं मतं च वासुदेवस्य संजारार्जुनोद्वयम्। प्रजा उपप्लवम आलक्ष्य, प्रजा माने प्रजाको, उपप्लवम माने नाशलाई, आलक्ष्य माने देखेर, र लोक व्यतिकरम माने लोकको नाशलाई पनि देखेर वासुदेवस्य मतम माने भगवान वासुदेवका आज्ञाद्वारा, वासुदेवस्य माने भगवान वासुदेवका आज्ञाद्वारा अर्जुनः द्वयं संजहार, अर्जुनः माने अर्जुनले, द्वयं माने दुईटै ब्रह्मास्त्रलाई, सम्जहार माने समन गरे, यानि कि नाश गरे दुईटै ब्रह्मास्त्रलाई, आफूले छोडेको पनि अश्वत्थामाले छोडेको पनि, किन भन्दा खिच्ने कला पनि अर्जुनमा थियो। अब तत आसाद्य तरसा दारुणं गौतमी सुतं बबन्धामर्षताम्राक्ष्यः पशुं रसनया यथा। तत माने त्यसपछि, ततः माने त्यसपछि, तरसा माने बेगले, दारुणम गौतमी सुतम, दारुणम माने अत्यन्त क्रूर, गौतमी सुतम माने गौतमीका छोरा अश्वत्थामालाई, आसाद्य माने समातेर, अमरसताम्राक्ष्य, बबन्धलाई छोडिदिउँ, एकछिन लाउनुपर्छ बबन्ध, अमरसताम्राक्ष्य माने रिसका कारणले गर्दा राता आँखा भएका, रिसका कारणले गर्दा राता आँखा भएका अर्जुनले, रसनया पशुम यथा, रसनया माने डोरीले, पशुम यथा माने पशुलाई झैँ, बबन्ध माने बाँधे, जसरी डोरीले पशुलाई बाँधिन्छ त्यस्तै प्रकारले गरेर अश्वत्थामालाई अर्जुनले बाँधे। अब शिबिराय निनिसन्तम दाम्ना बद्ध्वा रिपुं बलात् प्रहार्जुनं प्रकुपितो भगवानं भुजेक्षणः। शिबिराय माने शिविरका लागि, निनिसन्तम माने निक्लिएका, रिपुम माने शत्रुलाई, बलात् माने बलपूर्वक, दाम्ना बद्ध्वा, दाम्ना माने डोरीले, बद्ध्वा माने बाँधेर, शिबिराय निनिसन्तम माने शिविरका लागि निक्लिएका, अर्जुनम माने अर्जुनलाई, प्राह एकछिन आउँछ, अर्जुनम माने अर्जुनलाई, प्रकुपितः माने रिसाएका, अम्बुजेक्षणः भगवान प्राह, अम्बुजेक्षणः माने कमलका जस्ता आँखा भएका, भगवान माने भगवानले, प्राह माने भन्नुभयो, भगवानले भन्नुभयो। के भन्नुभयो भन्दा मैनम पार्थार्हसि त्रातुम ब्रह्मबन्धुमिमं जहि यो सावनागसः सुप्ता नवधिन्निसि बालकान्। पार्थ माने हे अर्जुन, इमं ब्रह्मबन्धुम मा अर्हसि, इमम माने यी, ब्रह्मबन्धुम माने निज ब्राह्मणलाई त्रातुम माने रक्षा गर्नका लागि मा अर्हसि माने तिमी योग्य छौ न, यानि कि यिनलाई रक्षा गर्नु हुँदैन, यिनलाई बाँकी राख्नु हुँदैन। जही माने यिनलाई मार, जही माने यिनलाई मार। र जही शब्दको सिधा शाब्दिक अर्थ त छोड भन्ने अर्थ हुन्छ, ओहाक त्यागे धातुबाट जही भन्छ होइन, तर यहाँ चाहिँ मार भन्ने अर्थ हुन्छ। यो कुरो पनि यहाँहरूले याद राख्नुहोला, जही माने मार। र यह माने जो अश्वत्थामाले अनागसः, यह असौ माने यी अश्वत्थामाले अनागसः माने अपराध रहित, अपराध रहित सुप्तान बालकान निशि अवधित, सुप्तान माने सुतेका, बालकान माने बालकहरूलाई, निशि माने रात्रिका समयमा, अवधित माने मारेका थिए। यानि कि सुतेका बालकलाई मारे यिनले, निरपराध बालकलाई मारे। त्यस कारणले गर्दा अर्जुन यिनलाई बाँकी राख्नु हुँदैन, यिनलाई अहिले मारिदिइहाल भनेर चाहिँ भगवान श्रीकृष्णले भन्नुभयो। फेरि अगाडि भन्नुहुन्छ भगवान श्रीकृष्ण, कुन कुन अवस्थामा व्यक्तिलाई मार्नु हुँदैन भन्दा यहाँ अगाडि भन्नुहुन्छ, मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मवित्। मत्तम माने असावधान, असावधान व्यक्तिलाई मार्नु हुँदैन। कोही अर्कापट्टि फर्केर बसिरहेको छ, यसो गएर पछाडिबाट गएर खुरुप के अरे खुकुरीले हान्नु हुँदैन। मत्तम माने मत्त, प्रमत्तम माने मदमस्त, प्रमत्त यानि कि कुनै नशामा डुबेका व्यक्तिलाई पनि थाहा, किन भन्दा उसलाई कुनै होस रहँदैन, त्यो अवस्थाका व्यक्तिलाई पनि मार्नु हुँदैन। मत्तम प्रमत्तम अनि उन्मत्तम माने पागललाई पनि मार्नु हुँदैन। उन्मत्त माने पागल, उन्मत्तम माने उन्मत्त, र सुप्तम माने सुतेका, सुतेका व्यक्तिलाई, र बालम माने बालकलाई, स्त्रियम माने स्त्री जातिलाई, जडम माने विवेक शून्य व्यक्तिलाई, विवेक नभएका व्यक्तिलाई, प्रपन्नम माने शरणागत व्यक्तिलाई, प्रपन्न माने शरणागत, शरणागत व्यक्तिलाई, र वीरथम माने रथदेखि रहित भएका व्यक्तिलाई, युद्ध गर्दैछ रथ भाँचियो भने त्यो व्यक्तिलाई, भीतम माने डराएका व्यक्तिलाई पनि, रिपुम माने शत्रुलाई, यानि त्यस्तो शत्रु छ भने त्यस्ता शत्रुलाई, रिपुम मतलब मत्त, प्रमत्त, उन्मत्त, सुप्त, बाल, स्त्री, जड, प्रपन्न, विरथ, भीत, यस्तो शत्रुलाई पनि धर्मवित नहन्ति। धर्मवित माने धर्म जान्नेवाला व्यक्तिले नहन्ति माने मार्दैन। धर्म जान्ने व्यक्ति छ भने त्यस्ता व्यक्तिलाई कहिल्यै पनि मार्दैन। मत्त व्यक्तिलाई होइन, मत्त भनेको असावधान, प्रमत्त भनेको मदमत्त होइन, कुनै पनि मदमा मत्त भएको व्यक्ति, उन्मत्त भने पागल, सुप्त माने सुतेको, बाल माने बालक, स्त्री माने स्त्री, जडम माने विवेक शून्य, प्रपन्नम माने शरणागत, विरथम माने रथ नभएको, रथ भाँचिएको, भीतम माने डराएको। यति शत्रु नै छ भने पनि त्यस्ता व्यक्तिलाई धर्ममा जान्नेवाला व्यक्तिले मार्नु हुँदैन। तर यहाँ त गलत भएको छ अर्जुन, भगवान भन्दै हुनुहुन्छ यो कुरो बुझ्ने कुरो यहाँ त गलत भएको छ। किन भन्दाखेरि सुतेका बालकलाई मारेको छ अश्वत्थामाले, त्यस कारणले गर्दा मार्देऊ यसलाई भनेर भन्दै हुनुहुन्छ भगवान श्रीकृष्ण। फेरि अगाडि भन्नुहुन्छ भगवान श्रीकृष्ण, स्वप्राणान्य पर प्राणये प्रपुष्णात्यघृणः खलः तद्वदस्तस्यै श्रेयो यद्दोषाध्यात्यदः पुमान्। अघृणः खलः, अघृणः माने दयादेखि रहित भएको, खलः माने दुष्ट व्यक्ति, यह माने जो दुष्ट व्यक्ति, परप्राणैः स्वप्राणान प्रपुष्णाति, परप्राणैः माने अर्काका प्राणहरूले, स्वप्राणान माने आफ्ना प्राणहरूलाई, प्रपुष्णाति माने पोषण गर्दछ भने, यानि कि अर्कालाई मारेर अथवा अर्कालाई दुःख दिएर आफूलाई पोषित गर्दछ भने, तद्वदः तस्य श्रेयः, तद्वदः माने त्यसलाई मार्नु नै, तस्य श्रेयः माने त्यसको कल्याण हो। कोही व्यक्तिले अर्काका प्राणद्वारा आफ्ना प्राण पोषित गर्छ भने त्यो व्यक्तिलाई मार्दिँदा नै त्यसको कल्याण हुन्छ।
मार्दा कल्याण हुन्छ हजुर त्यसको। कसरी भन्दाखेरि अगाडि भन्नुहुन्छ, यद्दोषात् पुमान अधः याति। यद्दोषात् माने जुन दोषद्वारा, पुमान माने त्यो व्यक्ति, अधः याति माने नरकमा जान्छ। त्यस्तो व्यक्ति त धेरैलाई त्यसो गरौँ भने त त्यो त नरकमा जान्छ। त्यस कारणले गर्दा बरु त्यसलाई मारिदियो भने त्यसको कल्याण हुन्छ, यसलाई मारिदियो भन्दै हुनुहुन्छ भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णले परीक्षा लिँदै हुनुहुन्छ अर्जुनको। अब फेरि अगाडि भन्नुहुन्छ भगवान श्रीकृष्ण, प्रतिश्रुतं च भवता पाञ्चाल्यै शृण्वतो मम आहरिष्ये शिरस्तस्य यस्ते मानिनी पुत्रः। मम शृण्वतः माने मैले सुन्दा सुन्दै, भवता माने तपाईले, पाञ्चाल्यै माने द्रौपदीलाई, पाञ्चाली द्रौपदीको नाम हो है, पाञ्चालीलाई, पाञ्चाली यानि द्रौपदी, चतुर्थीको एक वचन पाञ्चाल्यै, पाञ्चाल्यै माने द्रौपदीलाई प्रतिश्रुतम माने प्रतिज्ञा गर्नुभएको थियो। मैले सुन्दा सुन्दै तपाईले अथवा तिमीले द्रौपदीलाई प्रतिज्ञा गरेको थियो। के प्रतिज्ञा गरेको थियो भन्दा मानिनी माने हे मानिनी, मानिनी सम्बोधन है, द्रौपदीलाई गरेको सम्बोधन हो अर्जुनले। मानिनी माने हे मानिनी, पुत्र हा माने पुत्रलाई मार्ने भएको, यह माने जो व्यक्ति छ, तस्य शिरः माने त्यसको शिर, त्यसको शिरे ते आहरिष्ये, ते माने तिमीलाई, आहरिष्ये माने म ल्याएर दिनेछु भनेर तपाईले प्रतिज्ञा गरेको हो कि त्यो कुरो नि त पुरा गर्नु पर्यो नि भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। फेरि अगाडि अझै भगवान श्रीकृष्ण भन्नुहुन्छ, तदसौ बध्यतां पाप आतताह्यात्मबन्धुवा भर्तुश्च विप्रियं वीर कृतवान् कुलपांसनः। कुलपांसनः माने कुलङ्गार, कुलपांसनः माने कुलङ्गार, पापः माने पापी, आतताई माने आतताई, आत्मबन्धुहा माने आफ्ना बन्धुलाई मार्ने भएको, तत् असौ माने यो अश्वत्थामालाई बध्यता माने मार, तिमीले अहिले मारिदेऊ। किन भन्दा वीरः माने हे वीर, हे अर्जुन, वीर अर्जुनलाई सम्बोधन गरेको, वीर हे अर्जुन, विप्रिय भर्तुश्च विप्रियम कृतवान्, भर्तुश्च माने आफ्ना स्वामीको पनि, आफ्ना स्वामीको पनि विप्रियम माने अप्रिय कृतवान माने गरेको थियो। यसले आफ्ना स्वामी दुर्योधनको पनि अप्रिय कर्म गरेको थियो, उसलाई पनि अप्रिय लागेको थियो आफ्नै स्वामीलाई पनि। त्यस कारणले गर्दा यसलाई मार भनेर भगवान श्रीकृष्णले भन्नुभयो। यो भगवान श्रीकृष्णले परीक्षा मात्रै लिनुभएको थियो, अर्जुनले मार्छन् कि मार्दैनन् भनेर परीक्षा लिएको भनेर आउँदो श्लोकमा बुझिँदैछ 40वां श्लोकमा। एवं परीक्षता धर्मं पार्थ कृष्णेन चोदिता नैच्छद हन्तुं गुरुसुतं यद्यप्यात्महनं महान। एवं माने यस प्रकार, धर्मं माने धर्मको, परीक्षता माने परीक्षा लिने उद्देश्यले, कृष्णेन चोदितः माने भगवान श्रीकृष्णद्वारा प्रेरित, कृष्णेन माने भगवान श्रीकृष्णद्वारा, चोदितः माने प्रेरित, महान पार्थ, महान तलतिर लिउँ ल तल्लाहरूको अन्तिमबाट, महान पार्थ माने महान अर्जुनले आत्महनम गुरुसुतम, आत्महनम माने आफ्ना छोरालाई मार्ने भएका, गुरुसुतम माने गुरुजीका छोरा अश्वत्थामालाई, यद्यपि माने यद्यपि, हन्तुम माने मार्नका लागि, न ऐच्छत माने इच्छा गरेनन्, न ऐच्छत माने इच्छा गरेनन्, हन्तुम न ऐच्छत मार्नलाई इच्छा गरेनन्। यहाँ तीनटा जोडिएको छ है शब्द, न ऐच्छत हन्तुम, यहाँ जोडिएर चाहिँ नैच्छत धन्तुम भएको छ। के के भएको हो त्यो कुरो हजुरहरूले कमेन्टमा लेखिदिनु भयो भने बडा राम्रो हुन्छ। न प्लस ऐच्छत कुन सूत्र लाग्यो होइन, ऐच्छत यहाँ छ, हन्तुम पर छ कुन सूत्र लागेर चाहिँ धन्तुम भइदियो, त्यो कुरो पनि यहाँहरूले कमेन्टमा लेखिदिनु भयो भने बडा आनन्द आउँछ। र हामीहरूले 40 श्लोकसम्म आज हामीहरूले शब्दार्थको अध्ययन गर्यौं। अब हामी पाठमा प्रवेश गर्दैछौँ। पाठ सुरु गर्ने क्रममा म दुईपल्ट बोल्छु।
पहिलोपल्ट मैले बोलेको हजुरहरूले सुन्ने र दोस्रोपल्ट मैले बोलेको हजुरहरूले साथमा उच्चारण गर्ने म त्यो अनुरोध हजुरहरूलाई गर्दैछु। ततः प्रादुष्कृतं तेजः, ततः प्रादुष्कृतं तेजः प्रचण्डं सर्वतो दिशं, प्रचण्डं सर्वतो दिशं प्राणापदमभिप्रेक्ष्य, प्राणापदमभिप्रेक्ष्य विष्णुं जिष्णुरुवाचः, विष्णुं जिष्णुरुवाचः। अर्जुन उवाच कृष्ण कृष्ण महाबाहो, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयं कर, भक्तानाम भयं कर त्वमेको दैहमानाना, त्वमेको दैहमानाना मपवर्गोऽसि संसृतेः, मपवर्गोऽसि संसृतेः। त्वमाद्यः पुरुषः साक्षात्, त्वमाद्यः पुरुषः साक्षात् दीश्वरः प्रकृतेः परः, दीश्वरः प्रकृतेः परः। मायां व्युदस्य चिच्छक्त्या, मायां व्युदस्य चिच्छक्त्या कैवल्ये स्थित आत्मनि, कैवल्ये स्थित आत्मनि। स एव जीवलोकस्य, स एव जीवलोकस्य मायामोहितचेतसः, मायामोहितचेतसः विदत्से स्वेन वीर्येण, विदत्से स्वेन वीर्येण श्रेयो धर्मादिलक्षणम्, श्रेयो धर्मादिलक्षणम्। तथायं चावतारस्ते, तथायं चावतारस्ते भुवो भारजिहीर्षया, भुवो भारजिहीर्षया स्वानां चानन्यभावाना, स्वानां चानन्यभावाना मनोध्यानाय चासकृत, मनोध्यानाय चासकृत। किमिदं स्वित्कुतो वेति, किमिदं स्वित्कुतो वेति देवदेव न वेद्म्यहं, देवदेव न वेद्म्यहं। सर्वतो मुखमायाति, सर्वतो मुखमायाति तेजः परमदारुणम्, तेजः परमदारुणम्। श्रीभगवानुवाच वेत्थेदं द्रोणपुत्रस्य, वेत्थेदं द्रोणपुत्रस्य ब्राह्ममस्त्रं प्रदर्शितम्, ब्राह्ममस्त्रं प्रदर्शितम्। नैवासौ वेदसंहारम्, नैवासौ वेदसंहारम् प्राणबाध उपस्थिते, प्राणबाध उपस्थिते। न यस्यान्यतमं किञ्चित्, न यस्यान्यतमं किञ्चित् दस्रं प्रत्यवकर्षणम्, दस्रं प्रत्यवकर्षणम्। जैहस्त्र तेज उन्नद्ध, जैहस्त्र तेज उन्नद्ध मस्त्रज्ञो ह्यस्त्र तेजसा, मस्त्रज्ञो ह्यस्त्र तेजसा। सूत उवाच श्रुत्वा भगवता प्रोक्तम्, श्रुत्वा भगवता प्रोक्तम् फाल्गुनः परवीरः, फाल्गुनः परवीरः। पृष्ट्वापस्तं परिक्रम्य, पृष्ट्वापस्तं परिक्रम्य ब्राह्मं ब्राह्माय संदधे, ब्राह्मं ब्राह्माय संदधे। संहत्यान्योन्यमुभयोस्, संहत्यान्योन्यमुभयोस् तेजसि सरसंवृते, तेजसि सरसंवृते। आवृत्य रोदसी खं च, आवृत्य रोदसी खं च बभ्रिधातिरेकवह्निवत्, बभ्रिधातिरेकवह्निवत्। दृष्ट्वास्त्र तेजस्तु त्रयोस्, दृष्ट्वास्त्र तेजस्तु तयोस् त्रिलोकान् प्रदहन् महत्, त्रिलोकान् प्रदहन् महत्। दह्यमानाः प्रजाः सर्वाः, दह्यमानाः प्रजाः सर्वाः सांवरतकममं सत, सांवरतकममं सत। प्रजोपप्लवमालक्ष्य, प्रजोपप्लवमालक्ष्य लोकव्यतिकरं च तं, लोकव्यतिकरं च तं। मतं च वासुदेवस्य, मतं च वासुदेवस्य संजहारार्जुनोद्वयम्, संजहारार्जुनोद्वयम्। तत आसाद्य तरसा, तत आसाद्य तरसा दारुणं गौतमी सुतम्, दारुणं गौतमी सुतम्। बबन्धामर्षताम्राक्ष्यः, बबन्धामर्षताम्राक्ष्यः पशुं रसनया यथा, पशुं रसनया यथा। शिबिराय निनिसन्तम्, शिबिराय निनिसन्तम् दाम्ना बद्ध्वा रिपुं बलात्, दाम्ना बद्ध्वा रिपुं बलात्। प्रहार्जुनं प्रकुपितो, प्रहार्जुनं प्रकुपितो भगवानम्बुजेक्षण, भगवानम्बुजेक्षणः। मैनं पार्थार्हसि त्रातुम्, मैनं पार्थार्हसि त्रातुम् ब्रह्मबन्धुमिमं जहि, ब्रह्मबन्धुमिमं जहि। यो सावनागसः सुप्ता, यो सावनागसः सुप्ता नवधिन्निशि बालकान्, नवधिन्निशि बालकान्। मत्तं प्रमत्तमुन्मत्तं, मत्तं प्रमत्तमुन्मत्तं सुप्तं बालं स्त्रियं जडं, सुप्तं बालं स्त्रियं जडं। प्रपन्नं विरथं भीतं, प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्, नरिपुं हन्ति धर्मवित्। स्वप्राणान् यः परप्राणैः, स्वप्राणान् यः परप्राणैः प्रपुष्णात्यघृणः खलः, प्रपुष्णात्यघृणः खलः। तद्वदस्तस्य हि श्रेयो, तद्वदस्तस्य हि श्रेयो यद्दोषाद्यात्यदः पुमान्, यद्दोषाद्यात्यदः पुमान्। प्रतिश्रुतं च भवता, प्रतिश्रुतं च भवता पाञ्चाल्यै शृण्वतो मम, पाञ्चाल्यै शृण्वतो मम। आहरिष्ये शिरस्तस्य, आहरिष्ये शिरस्तस्य यस्ते मानिनि पुत्रः, यस्ते मानिनि पुत्रः। तदसौ बध्यतां पाप, तदसौ बध्यतां पाप आतताय्यात्मबन्धुः, आतताय्यात्मबन्धुः। भर्तुश्च विप्रियं वीर, भर्तुश्च विप्रियं वीर कृतवान् कुलपांसनः, कृतवान् कुलपांसनः। एवं परीक्ष्यता धर्मम्, एवं परीक्ष्यता धर्मम् पार्थः कृष्णेन चोदितः, पार्थः कृष्णेन चोदितः। नैच्छद्धन्तुं गुरुसूतम्, नैच्छद्धन्तुं गुरुसूतम् यद्यप्यात्महनं महान्, यद्यप्यात्महनं महान्। आज हामीले यहाँसम्म पढेका छौँ र यो पढिसकेको पाठलाई पूर्ण रूपले हामीले तयार पनि गर्नेछौँ। पाठलाई पूर्ण रूपले तयार गर्नेछौँ, शब्दार्थलाई पनि पूर्ण रूपले तयार गर्नेछौँ। सबैसँग म यही अनुरोध गर्दछु। जय श्री राधेश्याम।